कुरो त
प्रधानमन्त्रीका विरुद्ध जाहेरी हाल्नुभयो त।
को हो त केपी ओली प्रधानमन्त्री?
केपी ओली मानव तस्कर हो, त्यही भन्नु खोजे हो त
राष्ट्रपतिको विरुद्धमा, मेरो कुरा सुन्नु न, राष्ट्रपतिका विरुद्धमा समेत आफ्नो घर भएर भाडामा लगाउने, राज्यबाट घर भाडा खाने भनेर पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारीका विरुद्धमा पनि अख्तियारमा उजुरी हाल्ने मान्छे हो युबराज सफल।
होइन? यो देशको प्रधानमन्त्री केपी शर्मा ओली मानव तस्कर हो,
अनि केपी ओली को त? को हो त केपी ओली भने?
प्रधानमन्त्री होइन यो देशको प्रधानमन्त्री
को प्रधानमन्त्री हो भने? मैले प्रधानमन्त्रीलाई मानव तस्करी नै हो, जेलै हालिहाल भनेर के मैले त्यहाँ फैसला सुनाएको रहेछु, आदेश लेखाएको रहेछु मैले? एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्ति कहाँ जान्छ भन्दाखेरि स्पेनमा जान्छ। त्यो प्रधानमन्त्रीसँग गएको नाम लिस्टमा भएको मान्छे 10 जना नफर्केर उतै बस्छ।
होइन। केपी ओलीले लग्या हो, प्रधानमन्त्रीले लग्या हो,
मेरो त्यो सुन्नु सुन्नु, कसले लग्यो त? तपाईँले लग्यो? तपाईँले लग्यो हो? कसले लग्यो भनिदिनु न।
नाम मुछ्नुपर्छ
प्लेनले लग्यो भनिदिनु न तपाईँ, प्लेनले उडाएर लग्यो भनिदिनुहोस् न मलाई।
होइन? मेरो प्रश्न छोडिदिनु, के त्यो विषयवस्तुमा आउनु। तर तपाईँले
के को विषयवस्तु? तपाईँले केपी ओलीको बचाउ गर्नुपर्ने के? को हो त केपी ओली भने? सुन्नु सुन्नु, तपाईँ को हो भने?
गृहमन्त्री रमेश लेखक
तपाईँ हो चाहिँ को?
किन मुद्दा हाल्नुभयो?
तपाईँ हो चाहिँ को? हुलाक सञ्चार भन्ने को हो त तपाईँ? केपी ओलीलाई मैले मुद्दा हालेको छु, चित्त नबुझे केपी ओलीले मसँग प्रतिवाद गर्न आउलान्, बालवाला गृहमन्त्रीले मलाई पक्राउ पूर्जी जारी गर्लान्, चरित्र हत्या गरिस् भने मलाई जेल हाल्लान्, म जान्छु त जेलमा। तपाईँ को क्वेसन उठाउने? सञ्चार माध्यम भने यता कुरा उता, यताको उता, उताको यता ल्याउने कुरा हो, ल्याउनुहोस् तपाईँ।
प्रश्न त सोध्नु पर्यो नि त युवराजजी, प्रश्न सोध्नु पर्यो नि।
अनि तपाईँले अनि केपी ओलीलाई मैले उजुरी हाल्नै नपाउने को हो त म?
होइन, मानहानि भयो,
के को मानहानि? तिमीको मान के चाहिँ छ र?
प्रधानमन्त्रीको गृहमन्त्रीको मानहानि बनाएर त्यस्तो बनाउनु मिल्दैन क्या युवराजजी?
मान के छ? कसो होइन, मेरो कुरा सुन्नुहोस् तपाईँ, किन हाले भन्ने कुरा तपाईँलाई म भन्छु। के हो भने देशको प्रधानमन्त्री जस्तो व्यक्ति स्पेनको एउटा कार्यक्रममा जानुहुन्छ, त्यो जाने गएका मान्छेहरू 10 जना मान्छेहरू फर्किँदैनन्। यो त ध्रुव सत्य कुरा हो। प्रधानमन्त्रीले खण्डन गर्नुभएको छैन, तपाईँले खण्डन गरेर अर्थ छैन, प्रधानमन्त्रीको सचिवालयले पनि बोलेको छैन। अर्को कुरा 55 जना व्यक्तिहरूको त ती पनि जान तयारीमा थिए, तिनको चाहिँ अब क्यान्सल भयो, भिसा दिएन, यो पनि आएको छ। हो, देशको प्रधानमन्त्री स्पेनमा जाँदाखेरि 10 जना मान्छे मानव तस्करी लगो, त्यही मेसोमा लगो भनेपछि अच्छा कुन चाहिँ मानव तस्करी लगो त? प्रधानमन्त्रीको कोठासम्म, भान्सासम्म, प्रधानमन्त्रीको कुर्सीसम्म त्यो मान्छेको पहुँच रहेछ। नैतिक रूपमा कानुन रूपमा यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनु पर्दैन? पर्छ नि।
होइन,
मैले त सुन्नु, प्रधान सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न।
नैतिक रूपमा यो देशको प्रधानमन्त्रीले लिनु नलिनु अर्को कुरा हो, तर केपी ओलीको संलग्नता त त्यहाँ छैन
इस नापेश्वर छैन। को हो तपाईँ? तपाईँ सर्वोच्चको न्यायाधीश हो कि तपाईँ प्रधान न्यायाधीश हुनुभयो?
होइन? केपी ओलीको संलग्नता छ
होइन, अनुसन्धान गर्नुपर्छ। हो, छ कि छैन अनुसन्धान गर्नुपर्छ। 10 जना मान्छे कसरी गए? केपी ओलीको त्यो कार्यक्रममा जानु भनेर गएका 10 जना मान्छे उहाँ छोड्यो कसरी? अनुसन्धान गर्न नहुने के केपी ओली महाराज धीरा सरकार हो?
होइन? होइन,
2047 सालको संविधानमा चाहिँ राज परिवारमाथि, मेरो कुरा सुन्नु न, ए सुन्नुहोस् तपाईँलाई मैले के भने त्यो मेरो कुरा सुन होइन, हुलाक सञ्चारलाई के केपी ओलीले बजेट छुट्याइदिने गरेका छन्?
प्रधानमन्त्री सम्मानित पद असम्मानित नगरौँ क्या, सस्तो पनि नबनाउनु क्या, यति सस्तो मुद्दै हाल्दै मान्छेलाई मुद्दा हालेर सस्तो बनाउँदै नहिँड्नु
केपी ओलीको बचाउ गर्नुपर्ने को तपाईँ?
होइन? केपी ओलीको बचाउ गरेको होइन, मानहानि नगरौँ,
केपी ओलीको धर्म छोरो हो तपाईँ?
मानहानि गर्नु भएन
धर्म छोरो बनाउनु भएको छ अरे भन्ने सिनारी तपाईँ हो? केपी ओलीका पैसाहरू लुकाउने जिम्मा तपाईँले पाउनु भएको छ? तपाईँ हुलाक सञ्चार मिडियामा त ब्ल्याक मनीहरू राख्ने जिम्मा तपाईँले पाएको हो? होइन भने तपाईँ त एउटा तपाईँ कर्मठ पत्रकार हो भने तपाईँले प्रधानमन्त्रीलाई मैले जारी हाल्दा क्वेसन उठाउने होइन, धन्यवाद दिनुहोस्। म तपाईँलाई के भन्छु भने 2047 सालको संविधानले चाहिँ राजा महाराजा राज परिवारलाई क्वेसन उठाउन नपाउने, मुद्दा चलाउन नपाउने भनेको थियो। 72 सालको संविधानमा मलाई पल्टाउनुहोस्, केपी ओलीलाई मुद्दा हाल्न नपाउने, शेरबहादुर प्रचण्डलाई मुद्दा हाल्न नपाउने, रबि_लामिछाने भनी नक्कली भगवान्लाई मुद्दा हाल्न नपाउने, रमेश लेखकलाई छुन नपाइने, आरजु भाउजूलाई केही गर्न नपाइने भनेर लेखेको छ। छ भने पाना पल्टाउनुहोस्, होइन भने जोसुकै होस् त्यसलाई आरोप लाग्यो, प्रश्न उठेपछि के हो? तपाईँले एउटा कुरा म भनिदिउँ, मैले जाहेरी हालेँ होइन, मैले प्रहरीले अनुसन्धान गर्छ।
होइन, तर आधार त चाहियो नि त युवराजजी, आधार चाहियो, आधार चाहियो।
ए 10जना मान्छे, अनि तपाईँलाई के चाहियो? 10जना मान्छे गएका फर्केका छैन, त्योभन्दा आधार के हो? पासपोर्ट सहितका विवरण छ, प्रमाण छ, नामसहित हालेको छ मैले। यदि मैले गलत कुरा गरेको भए, यदि युबराज सफल गलत भएको भए म यतिखेर प्रहरीको हिरासतमा हुन्थेँ। म को हो र? मसँग के पावर छ र भने म अहिले प्रहरीको हिरासतमा हुन्थेँ। म
प्रधानमन्त्रीसँग गएर सोध्नुभयो, केपी ओलीसँग गएर सोध्नुभयो तपाईँले?
को हो केपी ओली?
को केपी ओली?
तपाईँ यो देशको अभियन्ता, मलाई बालुवाटार जान चेकबार छैन, गृह मन्त्रालय जान चेकबार छैन, बुझ्न गएको चेकबार छैन भनेर भन्नुहुन्थ्यो, बुझ्नुभयो?
होइन होइन होइन, मैले सुन्नु होइन होइन सुन्नु, मैले केपी ओलीमा मेरो कुरा सुन्नु, तपाईँलाई के को टाउको दुखाइ?
यदि बुझेर हालिदिए भए हुन्थ्यो, उहाँले सुनाइदिनुहुन्थ्यो होला।
केपी ओलीलाई टाउको दुखाइ छैन, तपाईँलाई के टाउको? धर्म छोरालाई के को टाउको दुखाइ भने के को बदनाम?
होइन, बदनाम भयो नि त यो देशको प्रधानमन्त्री तपाईँ सस्तो बनाउनु
तिमीको इज्जत के छ? तिमीको इज्जत के छ? मेरो कुरा सुन्नुहोस् है, तपाईँ केपी ओलीको प्रतिवाद गर्नुहुन्छ भने केपी ओलीको पक्षमा बोल्ने भए यस्ता भिजिलान्ते मिडियाहरू म यहीँ तोडफोड गरिदिन्छु यहीँ, मलाई केही आपत्ति छैन। 2-4 लाखको क्षति होला तपाईँको, जेल जानुपर्छ म जाउँला, मलाई गर्व गर्छु म। तर प्रधानमन्त्री जस्तो मान्छे मानव तस्करीमा मुछिएको भनेर कुरा आयो, भोलि मैले हालेको जाहेरी अनुसन्धान गर्दै जाँदाखेरि सबैजना क्लिन चिट पायो होइन रहेछन् भने के भयो त? होइन, एउटा देशको गृहमन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री एउटा पार्टीको उपसभा के पति जस्तो मान्छे, उपसभामुख जस्तो मान्छे भोलि होइन अथवा न्यायाधीशले उहाँ मानव तस्कर होइन भनेर क्लिन चिट दियो भने उनीहरूले मलाई धन्यवाद दिनुपर्छ कि पर्दैन? एउटा व्यक्तिको विषयमा कुरा उठेपछि अनुसन्धान गर्न पर्दैन? हचुवा भन्ने को हो त तपाईँ? उपसभामुखले 4 जना मान्छेलाई अमेरिका लानको लागि अन्तर्वार्ता लिँदैन भनेर पत्र लेखेको प्रमाण मैले मेरो जाहेरीमा हालेको छु। प्रधानमन्त्रीज्यूले तपाईँको 10 जना व्यक्तिहरूको नाम सहितको विवरण मैले मेरो जाहेरीमा हालेको छु। योभन्दा प्रमाण के चाहियो तपाईँलाई? भिजिट भिसामा गृहमन्त्री मुछिएको भन्ने न्युजको कटिङ सहितको प्रमाण मैले हालेको छु। सिङ्गो देशले स्वीकारेको छ। अनि हुलाक सञ्चारलाई टाउको किन दुख्छ? तपाईँलाई टाउको दुख्छ भने सिटामोल खानुहोस् अथवा अरू औषधि खानुहोस्।
होइन, अलि यो देशका गरिमा पनि राखौँ।
भयो भयो, के को गरिमा?
प्रधानमन्त्रीहरूको गरिमा छ, गृहमन्त्रीहरूको गरिमा छ, मान्छे जोसुकै होस् प्रधानमन्त्री पद युवराजजी,
सुन्नु, होइन मैले भने म उठेर जानुहुन्छ, तपाईँसँग म बोल्दिनँ आज। एउटा जाब प्रधानमन्त्रीका विरुद्धमा
प्रधानमन्त्री भनेको पद होइन, सम्मानित पद होइन युवराजजी।
सम्मानित काम गर्नु पर्दैन?
असम्मानित काम गर्नुभएको छ प्रधानमन्त्रीले?
अनि 10 जना मान्छे खोइ त, खोइ 10 जना उतै बसे।
उहाँले लगेर छोडे हो, उहाँले देखाउनु भएन लिस्ट, बालुवाटारबाट आएको लिस्ट हेर्नु भएन तपाईँले?
होइन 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 होइन, त्यो झुटो कुरा, त्यो झुटो कुरा, त्यो झुटो कुरा हो।
को को गएको थिए प्रधानमन्त्रीको समूहमा, को गयो प्रधानमन्त्रीको समूहमा, को फर्केन भनेर
यदि यो कुरा फेर्थ्यो भने मलाई उहिले जेल हालिसक्थ्यो भने। प्रधानमन्त्रीको कार्यक्रममा गएका अरू 55 जना मान्छे पनि जाने लिस्टमा थिए, तिनीहरूको त्यस्तै गडबड गरेर भिसा तिनको दिएन। 55 जना मानव तस्करीबाट उनीहरू जोग्य, बाँकी मान्छे गए, त्यही प्लेनमा गए, त्यही कार्यक्रममा गए, पछि फर्केनन्।
होइन, अर्कै मेन पावरले लगिरहेछ, अर्कै एउटा कन्सल्टेन्टले लगिरहेछ, अर्कै
अनि त्यो कार्यक्रम भनेर किन गए त भने? त्यो कार्यक्रम भनेर किन गए? त्यो कार्यक्रम भनेर किन गए? त्यो कार्यक्रमको शीर्षकमा तिनीहरू किन गए?
एनजिओ आइएनजिओ, त्यसको जिम्मा प्रधानमन्त्रीले लिन्छ,
अर्को दिन जान्थ्यो होला। हो, त्यस तस्करहरूले चाहिँ एनजिओलाई प्रयोग गरे, त्यस्ता मान्छे किन गए भनेर छानबिन गर्नु पर्दैन?
होइन त्यसको जिम्मा केपी ओलीले लिने हो।
केपी ओलीले लिने हो। मानौ युबराज सफल भोलि, सुन्नु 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 न, भोलि युबराज सफल एउटा मन्त्री भयो, मानौ गृहमन्त्री भयो या सञ्चार मन्त्री भयो, केही भयो, 50 जना मान्छेको टोली लिएर म विदेश गएँ, मेरो टोलीमा कसले हालिदिएका के के गरेका होला मलाई थाहा नहुन सक्छ हो।
यो देशमा केपी ओलीले मानव तस्कर गरे हो भनेर भन्ने हो।
केही मान्छे मेरो टोलीमा पनि गए, उता गएर बस्यो भने अनि आएपछि को को मान्छे गएको भनेर हेर्नु पर्दैन मैले?
पर्छ
आँखा चिम्लेर म चाहिँ हिँड्छु भनेदेखि मेरो सहमति छैन त्यहाँ।
पर्छ त्यो। तपाईँ ठिकै ठाउँमा आउनुभयो। अब एकैछिन सुन्नु, मेरो कुरा सुन्नु, सुन्नु मेरो
होइन, तपाईँको कुरा सुन्दिनँ म, तपाईँको जिज्ञासा मैले मेटिदिन्छु कि तपाईँको कुरा सुन्न यहाँ आएको होइन क्या म। प्रधानमन्त्री सुन्नु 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 सुन्नु, केपी ओलीको समूह मान्छेले सुन्नु सुन्नु, मेरो
केपी ओलीको समूहमा मन्त्री परिषदले पारित गरेर गएका कोही व्यक्तिहरू फर्केर नआएको छ?
मन्त्री परिषदले पारित नगरे पनि मान्छे 10 जना पुग्यो नि त।
छ। मन्त्री परिषदले पारित गरेर गएका र तीमध्ये कोही नफर्केको मान्छे छ?
होइन, मन्त्री परिषदले पारित गरेर पठाए मैले भनेको छु तपाईँलाई, तर केपी ओलीले भन्ने गएको कार्यक्रममा त गए त, कसरी गए, के गरी गए, कुन भिसामा गए, छन् कसले लिन्छ त?
छ। त्यसको जिम्मेवारी केपी ओलीले मन्त्री परिषदले लिने हो।
किन लग्यो त त्यो कार्यक्रमको नाममा? त्यो कार्यक्रमको नामको जिम्मा लिनु पर्दैन? तपाईँले भने जस्तो क्याबिनेटले चाहिँ एउटा निर्णय गरौँ, लिस्ट बनाएको थियो एउटा कुरा छ, घुसपेट गरेर लग्यो नि। उपसभामुखले तपाईँको चाहिँ जो मान्छेको सिफारिस अन्तर्वार्तालाई भनेर अमेरिकी एम्बेसीमा गएर पत्र लेख्नु भएको थियो, कि उपसभामुखले त्यो कतै निर्णय गर्नुभएको थियो र? नेपाल सरकारले निर्णय गरेको थियो? अनि प्रधानमन्त्री छ मेरो मान्छे भनेर मानव तस्करी कसले गर्यो भने अनुसन्धान गर्नु पर्दैन? तपाईँले एउटा कुरा थाहा तपाईँलाई एउटा
अनि होइन, अनुसन्धान गर्नुहोस् भनेर त होइन युवराजजी, ठाडो उहाँको नाम किटान गरेर घर किटान गरेर किन तपाईँले मुद्दामा किन गर्नुहुन्छ, जाहेरी किन गर्नुहुन्छ?
कुरा थाहा रहन्छ। को त केपी ओली गरेँ त मैले, ल गरेँ त, ल गरेँ त मैले के? तपाईँले के टाउको दुखाइ भयो? हुलाक सञ्चार के को टाउको दुखाइ भयो तपाईँले? मैले गरिसकेँ त के भयो तपाईँलाई?
होइन, हुलाक सञ्चारको केही टाउको दुख्यो
अनि किन त नि तपाईँ यस्तो कुरा जहिले केपी ओलीको प्रतिरक्षा गर्नु पनि दायित्व के हो? तपाईँलाई के दाना पानी आउँछ?
आउँदैन
केपी ओलीले बन्द गर्छ? म होइन, सुन्नु म सुन्नु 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 के को मान्नु पर्दैन?
होइन, तर मानमर्दन नगरौँ क्या युवराज, तपाईँको पनि त मानमर्दन होला, त्यस्तै गर्दैला नि तपाईँलाई।
गएर सुन्नु त, म कहाँ गएर बोल्नुपर्छ म गर्छु। न मलाई प्रधानमन्त्री दाना पानी दिएको छ, म तिनको न मतियार हो न भिजिलान्ते हो, मलाई केही टाउको दुखाइछ? केपी ओलीलाई टाउको दुखाइछ भने तपाईँले टाउको किन दुख्यो?
चर्चामा आउनु यो सब गर्नुभयो हो,
तपाईँ पनि नाङ्गे हिँड्नु न चर्चामा आउनलाई, तपाईँको पनि राम्रो हुन्छ, लाखौँ मिलियन चाहिँ भ्युज आउँछ, ठुलो कुरा गर्ने हामीसँग। तपाईँ के भन्नु? मैले तपाईँले सुन्नु, मैले तपाईँलाई के भने जब मैले अख्तियारमा निवेदन दिएँ प्रधानमन्त्रीको विरुद्धमा सहित मन्त्रीहरूका विरुद्धमा उजुरी परेपछि अहिले चाहिँ 10 जनाको सवालमा अनुसन्धान अगाडि बढेको छ भन्नु।
चर्चामा आउनुको लागि को 10 जनाको सवाल?
त्यो 10 जना स्पेनमा छोडिएका जो मान्छे थिए ती मान्छेको विषयमा सिआइबीले अनुसन्धान गरेको छ, गृहमन्त्रीले आदेश दिएर। जब मैले त्यो हालेँ त्यसपछि अहिले त्यो अनुसन्धान भइरहेको छ। तर अहिले छानबिन समिति बनेको छ भिजिट भिसाको प्रकरणमा, त्यसले पनि टालटुले गर्ने हो। त्यही भएर म प्रहरीमा गएको छु। कानुनले के भन्छ भने यदि कोही मान्छे उप तपाईँलाई शङ्का छ, के आधार पाउनुभयो भने तपाईँले जाहेरी हाल्न पाउनुहुन्छ। नेपालको संविधानले मलाई दिएको अधिकार खोज्ने अधिकार तपाईँले कसले दियो? तपाईँ संविधानभन्दा माथि हो। त्यसैले तपाईँ के भन्नुहोस् भने मैले अहिले 100% मानव तस्करी नै हो भनेको छु र मानव तस्करी आरोप लागेका व्यक्ति उप अनुसन्धान गर भन्नु मेरो गलत हो के? न्यायाधीश भएर मैले फैसला सुनाएको छु र? त्यसैले गर्दाखेरि तपाईँ जतिको जिम्मेवार एउटा जुझारु पत्रकारले, मैले कसैलाई यहाँ आदेश सुनाएको छैन, मैले आदेश सुनाएर फैसला गरेर दोषी करार गरिदिइहालेको छु। आरोपित भनेको छु, आरोपित हो,
आरोपी पनि नभनौँ न त, आरोपी पनि नभनौँ त।
आरोपित हो के भन्ने त? नमस्कार भन्ने, नमस्कार भन्ने।
आरोपित हो यो देशको प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री आरोपित हो, मानव तस्करको आरोपित हो, तपाईँले लगाउँदै हुनुहुन्छ
म तपाईँकोमा कुरा गर्दिनँ, तपाईँकोमा म किन कुरा गर्छु? तपाईँले के टाउको दुखाइ? मैले केपी ओलीलाई आरोपित भन्दा तपाईँलाई टाउको दुखाइ, ल्याप चाहिँ हानि हानिकन सही गर्ने म, तपाईँ त्यस्तो कुरा गर्ने? यो कुरा नगर्नुहोस्, अरू कुरा सोध्नुहोस्, मेरो राइटलाई खोज्ने कोसिस नगर्नुहोस्। तपाईँलाई के यो भिडियो, तपाईँले यो भिडियो भयो, अरू कुरा गर्नुहोस् न, अरू कुरा गर्नुहोस्।
होइन? मेरो तपाईँको राइटलाई मैले खोज्नु छैन। सार्वजनिक पदहरू अलि धेरै सस्तो भयो, सस्तो बनायौँ हामी नेपालीहरूले, हामी मिडियाहरूले, अभियन्ताहरूले बनायौँ,
अनि मानव तस्करी गर्न चाहिँ के हो? मानव तस्करी गर्दा चाहिँ के भयो त? 10 जना मान्छे कोही छोड्ने, कोहीजना 5जना, सुन्नु, कोहीजना मान्छे 5जना मान्छे सिफारिस गरेर पठाउने, अन्तर्वार्ता लिँदै भने उपसभामुख जस्तो मान्छे, कोही मान्छे 10 जना मान्छेलाई प्रधानमन्त्री लगाएर छोड्ने, अनि मलाई थाहा छैन भन्ने।
के सस्तो नबनाऊ भनेको छ भनेको
यदि प्रधानमन्त्री चाहिँ सही थियो भने त मलाई उही बेला मलाई जेल हाल्थ्यो होला, किन हालेन त? ल मलाई मुद्दा हाल्नु त झुटा आरोप लाग्यो भनेर पहिला पुष्टि गर, म जेल जान तयार छु, अनुसन्धानमा सहयोग गर्न म तयार छु। दम छ त यिनीहरूको? बालुवा गृहमन्त्रीलाई जाहेरी मैले पुलिसमा दर्ता भइसकेको छ, त्यो गृहमन्त्रीको दम छ त? ल हेर्नुहोस् न, ल 24 घन्टाभित्र मलाई एरेस्ट गर नि त भाइ, कसैको दम छ?
भनेको अहिले तपाईँले हालेको यो मानव तस्करसँग रिलेटेड जाहेरी चाहिँ यो स्पेनको भ्रमणको विषयको सन्दर्भमा मात्रै हो कि अरू पनि हो?
सबै स्पेनका प्रधानमन्त्री जोडिया स्पेनको, डोलप्रसाद अर्यालको चाहिँ सुमिरे ट्राभल्स एन्ड टुर्स प्रणालीको, त्यसपछि आएर तपाईँको चाहिँ रमेश लेखक आफै यो अहिलेको जुन भिजिट भिसा प्रकरण मुछेका, अरू तपाईँको चाहिँ इन्दिरा राणा अब अमेरिकाको चाहिँ कार्यक्रममा 4 जना मान्छे अन्तर्वार्ता लिँदैन पत्र लेखेको काण्ड मुछेको होइन।
रमेश लेखक
त्यसपछि आएर तपाईँको चाहिँ अरू गृहमन्त्रीहरू जो छन् ती गृहमन्त्रीहरूको पालामा भिजिट भिसा व्यक्तिहरू गएकोले कुन कसरी गए, कुन कागजात पेस गरेर गए, कति गए, कति फर्के, के गरे, कसरी तस्करी भयो, त्यही भएर चाहिँ यी सबैका विरुद्धमा हालेको छ। मानव तस्करी, भिजिट भिसा, सङ्गठित अपराध, किन एकजना व्यक्तिबाट मात्रै यो अपराध भएको छैन।
तपाईँ अख्तियारमा पनि जानुभयो, के भन्नुभयो अख्तियारले?
अख्तियारमा गयो, अख्तियारले आफ्नो काम गर्दैछ। अख्तियारको पत्रको आधारमा यो गृहमन्त्रीको निर्देशनमा अहिले सिआइबीले अनुसन्धान गरेको छ स्पेनको बारेमा मात्रै। भिजिट भिसा त चारलाम चोरलाम माओवादी पनि जाने, एमाले पनि जाने, काङ्ग्रेस पनि जाने, रासोपा पनि जाने, सबै जेल जाने भएपछि यिनीहरूको सेल आयो। तर युबराज सफलले सेलाउन दिँदैन। अब कानुनी प्रक्रियामा के पनि मुद्दा दर्ता गर्नु, दर्ता भइसक्यो, मुद्दा चलाउने या नचलाउने पुलिसले निर्णय गर्छ, चलाउने निर्णय गऱ्यो नि अनुसन्धान हुन्छ, मान्छे पक्राउ गर्छ, पक्राउ जारी हुन्छ। यदि यिनले चाहिँ अब मुद्दा तामेलीमा राख्न पनि सक्छन्, तामेलीमा राख्यो भने म उच्च अदालत गएर त्यसलाई बेउताएर पक्राउ पुर्जी ल्याएर अगाडि बढ्छु। अब त्यही हुन्छ, मसँग विकल्प त्यही हो, अरू विकल्प छैन।
तपाईँको उजुरी छानबिन अगाडि बढ्छ भन्ने कुरा ढुक्क हुनुहुन्छ तपाईँ।
प्रहरीले गर्छ, गर्दैन भने त्यो छानबिन नगर्ने प्रहरी उप पनि म अदालत जान्छु।
तर एउटा कुरा के युवराजजी, जसलाई पनि मुद्दा हाल्ने, जेमा पनि मुद्दा हाल्ने, सार्वजनिक पदहरू सस्तो बनाउने, मान मर्दन
होइन होइन, यो कुरा मलाई नसोध्नु, मलाई नसोध्नु न, मैले भने हो, मैले भने हो। अनि तिमीहरू सार्वजनिक पदमा बसेका मान्छेहरूले किन तपाईँको चाहिँ भ्रष्टाचार र अनियमितता काम गर्नु भने खुरो खुरो राम्रो काम गर्नु न।
छ त।
हामीले पनि चाहिँ गएर दिनमा एकचोटि स्तुति गान गाउन पाइयोस्, मेरो प्रधानमन्त्री मेरो मन्त्री कति राम्रो भन्न पायोस् न, त्यो उनले नभन्ने अनि अनियमितता गरेको प्रमाणसहित म जाँदाखेरि अनि किन गरिस् भन्नु मिल्छ र? स्तुति गान गाउनु पर्ने काम त्यस्तो गर्नु पर्यो, म तयार छु। पदमा बस्ने मान्छेले पदीय मर्यादाभन्दा माथि गयो तपाईँलाई थाहा छैन? बालवाला गृहमन्त्रीको पद गयो तपाईँलाई थाहा भएन? नक्कली भुटानी शरणार्थी काण्डमा पूर्व गृहमन्त्री जेल गएको तपाईँलाई थाहा छैन? पूर्व मन्त्री जेल गएको तपाईँले देख्नु भएको छैन? त्यो हामीले गर्दा हो त? हो, गलत गर्नेहरूलाई कारबाही हुन्छ। युबराज सफलले कसैलाई दोषी करार गरेको छैन। म भन्छु फेरि पनि, मैले आरोपित लगाइदियो, त्यो हिम्मत मैले गरेँ, आँट मैले गरेँ।
तपाईँ हेर्नुहोस्, कसैले गरेको थियो? कसैले अहिलेसम्म बालवाला प्रधानमन्त्री र बालवाला गृहमन्त्री सहित 16 जना व्यक्ति एट्याक कसैले गरेको थियो? त्यो हिम्मत, त्यो साहसको लागि धन्यवाद दिने कि किन उजुरी हालिस् भनेर युवराज सबलाई मेन्टल्ली चाहिँ चोट पुर्याउन खोज्ने तपाईँले?
होइन, मानमर्दन नगरौँ भन्ने हो क्या मेरो त।
तपाईँको दायित्व हो त्यो। अनि त्यो को त तपाईँ मानवर्धन भन्ने भने? उजुरी हाल्दैमा के हुन्छ भने? संविधानले दिएको अधिकार प्रयोग गर्दा धन्यवाद भन्नुको साटो मानमर्दन भन्ने तपाईँलाई?
होइन, जनताहरू म्यासेज त केपी ओली मानव तस्कर रहेछ, रमेश लेखक मानव तस्कर रहेछ, इन्द्र राणा मानव तस्कर रहेछ भन्ने बनाएको छ नि त, बनाउनु भयो नि त तपाईँहरू।
आरोपित हो, आरोपी हो होइन, आरोपित हो। मैले के, म न्यायाधीश भएर फैसला सुना भनेको छु र मैले कि त्यहाँ त्यो आदेश छ, पढ्नु होला एकचोटि, पढेर बुझेर लेख्नु होला। युबराज सफलले देशमा भ्रष्टाचार अनियमितता गर्ने जो कोहीलाई पनि छोड्नेवाला छैन। अब सुन्नु नि तपाईँले, मानव तस्करीको विषयमा त ओझेलमा, लगभग ओझेलमा परेको थियो नि, अब बिउत्यो यो युबराज सफलले जब हात हाल्यो त्यो बिउत्यो। रबि_लामिछाने सहकारी काण्ड पनि एकचोटि लगभग सकिएको थियो, कान्तिपुर न्युज ल्यायो, त्यसको आधारमा सबभन्दा पहिला सरकारी निकायमा बिबिसीमा न्युज आएको छ। बिबिसीमा बुझ्नुभयो नि, झारे पारे कुरामा आउँदैन, बिबिसीमा न्युज आएको थियो, सारा मिडियामा आयो। आखिर रबि_लामिछाने जेलमा छन्।
होइन युवराजजी, तपाईँलाई कसले उचाल्दैछ युवराजजी?
मलाई कसले उचालेको छ? अहिले यहाँ म आफै आएर बस्या हुँ, तपाईँकोमा हिँडेर म आफै आएको छु, आफै जान्छु म। यस्ता आरोप नलाउनुहोस् है। देखेको छ भने यसले उचालेर छ भन्नु, प्रमाण ल्याउनुहोस्, म जेल जान तयार छु, घाँटी रेट्न तयार छु म।
होइन, यो देशको प्रधानमन्त्रीका विरुद्ध उजुरी हाल्ने शक्ति त केही त होला नि त।
नेपाली जनताले, नेपालको संविधानले दिए नि, नेपाल देशले परिचालन गरेको थियो मलाई, नेपाली जनताले परिचालित गरेको थियो, नेपालको संविधानले परिचालित गरेको थियो मलाई। यी तिनवटा कुरोले परिचालित गरेको कुरामा म मान्छु।